राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुङ्गा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले। प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि। छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे? 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन प्रचण्डहरू। साँच्चै भन्ने भन्दाखेरि आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बादललाई उत्तानो बनायो कि बनाएन मारवाडीले? बनायो कि बनाएन? मैले बोलेको कुरा पुग्यो कि पुगेन? यो देश मारवाडीको हातमा गइसक्यो धनी पूर्जा। अनि यिनीहरू सङ्घीयता धर्मनिरपेक्षता खोजेर हिँडेका छन्। मारवाडीको कम्पनी मारवाडीका उनीहरू कारिन्दाहरू हुन्। यो कुरा बुझ्नुहोस्। तपाईँलाई म आज एउटा कुरो भन्नु, विनोद चौधरीको यहाँ त 2% मात्रै छ, 98% बाहिर छ, यहाँ कमाएर बाहिर। विशाल ग्रुपको दुबईमा हेड अफिस छ, यहाँ कमाएर बाहिर। गोल्छाको सिङ्गापुरमा। मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्, यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि। हैसियत त राख मेरा बाबा, आइजिपीलाई भन्छु म, श्रीमानहरूलाई भन्छु, एउटा हैसियत राखिदियो। नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भने नि त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राख्यो, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। प्रधान सेनापतिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको अहिले यो कुराले गर्दा धेरै ठुलो माइलेज बढेको छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब यो मलाई प्रश्न नसोध्नु न, अहिले प्रश्नमा केही छैन, तुकै छैन। उहाँहरूलाई सदनमा बोल्न दिनु न, अनि उहाँहरूले कार्यक्रम गर्ने भनेको छ। अब चाहिँ उहाँहरूले कति किनेर ल्याउनु हुँदो रहेछ, भरे जाने बेलामा बाटोमा भाडा छैन, त्यो छैन भनेर अनि तपाईँहरूले नि खिच्नु न, हामीले खिच्नुभयो, तपाईँहरूले भाडा त्यो भनेर खिच्नुभयो, भयो भएन नि। त्यसले तपाईँहरूले त खोज्नुहुन्छ नि त्यो, त्यस्तो त यसरी खोज्नु त के भने थाहा छ होइन? मान्छेको टाउको गर्ने पनि मिसिन ल्याएर टाउको गर्ने गरे जम्मा 13,000 थिए अरे,
13,900।
900। अनि त्यो गाडीमा चढेको दुईजनाको चाहिँ टाउको गनिएन अरे, एउटा दुर्गा प्रसाई, एउटा राजा ज्ञानेन्द्रको। कोही कोही चाहिँ खलासी जस्तो भएर झुन्डिरहेको थिए माननीयहरू नि, अनि अघि पछि गरेर चटक देखाउँथे। मैले त्यो हालत देखेपछि नि यस्तोबाट त्यस्तो हुँदैन हुँदैन भनेर मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन। अनि म चाहिँ नाचेको नाचै।
केटाकेटी आए, गुलेली खेलाए, मटाङ्ग्राको सत्यानाश होइन।
त्यो दिन त राजाभन्दा बढी तपाईँ नै खुसी हुनुहुन्छ।
होइन, मैले त 3 वर्षमा गरेको काम सफल भयो नि त भाइ।
जस्तो नि तपाईँको समग्र अभिव्यक्ति सुन्दा चाहिँ एक ठाउँमा आएको तपाईँहरूको आन्दोलन चाहिँ फेरि
होइन, राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ।
भएको।
म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ, व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन हुन्छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन।
तपाईँहरू एकअर्काप्रति पूर्ण रूपमा सन्तुष्ट नहुँदा चाहिँ भाइ।
मिलेर आयो भने चाहिँ एकता हुन्छ होइन त?
हस् नमस्ते, यो छोड्यौँ न यो कुरो, ल हस् नमस्ते।
धन्यवाद।
भन्नुहुन्छ राप्रपा हामीले गर्दा भनेर हिजो जरिवाना पनि गएर तिरिसकेको।
छ होइन, 1 लाख रुपियाँ महानगरमा, यो खास हात पनि मिलाएर सँगसँगै हिँड्नुभयो, अहिले फेरि अब यो के हो,
म राप्रपासँग कहिले हात मिलाएको छैन, मिलाउँदिनँ।
सँगै सँगै यसो यसो गरेर हल्लाएको चाहिँ तपाईँ जस्तै
होइन होइन होइन, मैले राजालाई फुल दिएको हो, मैले अरूलाई दिएन। हाम्रो अभियानमा को को आए म जान्ने, राष्ट्रिय झन्डा बोकेर आएका थिएँ होइन, को को आए सबैजना आए, सबै नागरिकहरू आए। राजा ल्याउने भए, राज संस्था ल्याउने भए, हिन्दू धर्म ल्याउने भए नि आफै साइन गरेर पठाउँछ कसैले? खाएर यो खाने मान्छे हो दुर्गा प्रसाई हेरेको छ, मलाई चाहिँदैन। म दुर्गा माताको कसम खाएर भन्छु त, दुर्गा माताको कसम खाएर भन्छु। तपाईँले के बुझ्नुहोस् भने त्यति पवित्र मान्छे यो देशले भेटाएको छ। एउटा पृथ्वीनारायण शाह भेट्यो, एउटा जगबहादुर भेट्यो, एउटा राजा महेन्द्र भेट्यो, एउटा दुर्गा प्रसाई भेट्यो। यो देशले इमान्दार मान्छे बित्दैन दुर्गा प्रसाई।
भनेको सहकार्य हुँदैन अब राप्रपा।
म मिलेर सबै आउँछन् हाम्रो अभियानलाई। मैले भने त सहकार्य हुन्छ, त्यो सहकार्यको कोसँग हुन्छ? विप्लव दाईसँग पनि हुन्छ, प्रचण्डज्यूसँग पनि हुन्छ, केपी ओलीहरूसँग पनि हुन्छ, हजुरबुवासँग, शेरबहादुर देउपासँग पनि हुन्छ। सदन त्याग्नुहोस्, आउनुहोस्, राज संस्था ल्याउँ, एक भएर नागरिक बचाउँ, देश बचाउँ। हामीले गल्ती गऱ्यौँ, यो देशमा गणतन्त्र हामीलाई ठिक छैन, सङ्घीयता ठिक छैन, अब कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजालाई चाहिँ एउटा समय मेयरको रूपमा राखौँ भनेर आउनुहुन्छ भने, सदन छोडेर आउनुहुन्छ भने सबैलाई welcome छ, सबैलाई स्वीकार्छु।
यो राज संस्था हो कि राजतन्त्र चाहिँ हो त?
राज संस्था हो, हामीले खोजेको राज संस्था हो।
जस्तो तपाईँहरूले 25 गतेको प्रदर्शनभन्दा पछाडि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समाजवादी मोर्चा भनौँ उहाँहरूको पार्टी, उहाँहरूले प्रतिकारमा अब गणतन्त्रको रक्षाको लागि शक्ति प्रदर्शन गर्ने भनेर कुरो गर्नुभएको छ। तपाईँहरू यता राजसंस्था पक्षधरहरू शक्ति प्रदर्शन गरिरहनु भएको छ। दोहोरो अब ध्रुवीकृत हुने झडपतिर जाने स्थिति हो।
गृहयुद्धमा जान्छ भोलि, गृहयुद्धमा गयो। राष्ट्रवादी शक्ति र गणतन्त्रवादी शक्ति छन्, देश बेचुवा र देश जोगाउने राष्ट्रवादी शक्तिको बिचको लडाइँ हो यो। यो लडाइँ हो। अब एउटा कुरा नि, हिजो हामी जस्ता मान्छेले प्रचण्डलाई साथ दिएको थियो, यही डोनाल्ड हो मेरो भाइ हो, तामाको तार बोकेर हिँड्ने, यही डोनाल्ड हो, तामाको गाग्रो बोकेर प्रेसर कुकर बोकेर हिँड्ने मान्छे यही छोरो हो। 6 महिना सैनिक हिरासत बस्ने मान्छे यही छोरो हो। यही छोराले हो कम्युनिस्ट एक भयो भने नि देश बन्छ भनेर मार्सी चामलको भात खुवाएको घर पनि यही हो, ऐतिहासिक घर हो यो। त्यसले गर्दाखेरि नि त्यो मोर्चाले नि राजासँग होइन दुर्गा प्रसाईसँग लडोस् न, च्यालेन्ज भयो। सो लडोस् न, म भन्दैछु त लडोस्। मैले देखेको छुइनँ विप्लव दाईको, मैले देखेको छुइनँ प्रचण्डको। हिजो मैले मार्सी चामलको भात यहाँ चरेसको थालमा राखेर खुवाएँ, देश बनाउनुहोस्। मैले के भनेको थिएँ त्यतिखेर? हेक्का रहोस् उहाँहरूलाई। प्रचण्डको छोरा मर्नु, प्रकाश दाहाल मर्नुभन्दा अघिल्लो दिन राति हामी 2 बजीसम्म गफ गरेर बसेको। मैले मङ्सिर 2 गते, 74 साल मङ्सिर 2 गते मेरो हस्पिटलको प्राइभेटमा मैले के भनेको थिएँ, केपी ओली र प्रचण्डज्यूलाई राखेर तपाईँहरूलाई एउटा मौका आएको छ, सुनौलो मौका, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डाक्टर माथिर बन्नुहोस्, तपाईँहरूका फोटा मान्छेहरूले घरको मूल द्वारमा राखुन्, जाने बेलामा पनि, बाहिर जाने बेलामा पनि फर्केर त्यो फोटो हेरुन्, भित्र पस्ने बेलामा पनि घर काम सकेर आएर भित्र पस्ने बेलामा पनि तपाईँहरूको फोटो डोकेर घरभित्र पसुन्। यो मौका आएको छ, यो मौका नबिराउनुहोस् भनेको। आज यत्रो गरेर भएन, अहिले गाउँमा बिहान मर्निङ वाक गरेर हाम्रो चाहिँ अध्यक्षज्यूले केरा पातमा भात खाएर, हुन त मलाई गाली गर्छन् होला, केही गणतन्त्रवादीहरू भुकेको देख्छु। आज गणतन्त्रलाई हामीले स्वीकारेको थियो नि यत्रो वर्ष, नेपाली बेच्दिने, देश बेच्दिने, पैसा जति विदेशमा भएर राखिदिने, खोज्दै उनीहरूका सबै कुरा एक एक रेकर्ड मसँग छ, एक एक फाइल मसँग छ। तपाईँहरूलाई टिमै लिएर जाउँला दुबई बिल्ला, टिमै लिएर जाउँला सिङ्गापुर, त्यो दिन पनि आउँछ, टिमै लिएर जाउँला कम्बोडिया, साउथ अफ्रिका, केनियासम्म सुन खानेहरूमा लगानी गरेका छन् आज। बुझ्नुभयो तपाईँहरूले?
जस्तो नि एउटा उखान छ कि बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्छ नि, ठ्याक्कै त्यस्तै भएको हो। तपाईँहरू अस्ति 25 गतिको आन्दोलनमा चाहिँ तपाईँहरू एक ठाउँमा एक ढिक्का देखिए जस्तो भयो। त्यसपछि चाहिँ तपाईँहरूले गर्ने आन्दोलनको अब निर्णायक आन्दोलनको नेतृत्व कसले गर्ने, कसलाई नेता मान्ने भन्ने कुरामा तपाईँहरू बिच सम्बन्ध चिसिएको हो।
होइन, यो देशमा आन्दोलन गर्नु पर्दैन भाइ। अब मैले आन्दोलन गर्नु पर्छ जस्तो देखाएको छैन। किन भन्नु न, यिनले आफै छोड्नुपर्छ। तपाईँलाई म भन्नु,
सजिलै छोड्छन् जस्तो लागेको छ।
अनि नछोड्दा के गर्नु? देश चलाउनु पैसा चाहिएन,
निषेधाज्ञा लागिसके।
निषेधाज्ञा लगाएर के गर्नु? के गर्नु भनेको? अब जति ऊ हुन्छ युवा जति सबै विदेशी छन् यिनीहरूको पालामा, अब यिनीहरूका सबै कुरा हेर्दै जानुहोस् न के हुन्छ भन्ने कुरो।
तपाईँहरूको अस्तिको स्वागत कार्यक्रममा एउटा तस्बिर जुन सार्वजनिक भयो, राजासँगै, पूर्व राजासँगै जोडिएको तस्बिर, भारतका मुख्यमन्त्रीको त्यो तस्बिरको विषयलाई लिएर चर्को आलोचना पनि भइरहेको छ, के भन्नुहुन्छ, के हो खास कुरा?
होइन, योगी आदित्यनाथको त्यो फोटो सार त्यो होइन, त्यो हामीले गरे होइन।
त्यो जरुरी थियो त्यो तस्बिर?
तर एउटा कुरो के छ भने उनीहरूले लेनिनको, मार्क्सको, स्टालिनको फोटो राखेर पूजा गरेर कार्यक्रम गर्दा हुन्छ भने त्यहाँ मन परेको मान्छेले फोटो निकालिदिँदाखेरि के बिग्रियो त?
होइन तपाईँहरूको
मेरो पनि फोटो लिएर यहाँ सुन्नु न, मेरो पनि फोटो लिएर उहाँ घुम्दै रहेछ एकजना मान्छे, के अरे अस्तिको महाकुम्भ मेलामा, त्यसको कुनै अर्थ हुन्छ? योगी भनेको त, योगी आदित्यनाथ भनेको त के हो भन्दाखेरि नि, यहाँ सुन्नु न, योगी हो, उहाँ भनेको के हो भन्दाखेरि तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नु न, प्रश्नमा प्रश्न हुन्छ, उक्तिमा उक्ति हुने हो।
होइन तपाईँहरूलाई भन्न थाले,
योगी आदित्यनाथ भनेको हिन्दू धर्महरूको प्रतीक हुन्। अहिले राख्यो, अब मन लाग्यो राखे फोटो, तर लेनिनको, मार्क्सको, स्टालिनको फोटो राख्दा चाहिँ विवाद नहुने, अनि पृथ्वीनारायण शाहको फोटो नराख्ने। तपाईँले अनि यिनीहरूको के कुरा गर्नुहुन्छ? जवाफ आउँदैन हामीलाई।
होइन गणतन्त्रवादीहरूले त तपाईँहरू भारत
म त एउटा कुरो थाहा छ, अब म योगी आदित्यनाथलाई भेटेँ भने फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त? अनि राम्रो होइन, नेताको फोटो खिचेर हाल्नलाई कुन चाहिँ ठुलो कुरो हो त?
कुरा नि तपाईँहरूलाई भारतबाट परिचालित हुन् भन्न थाले क्या अब गणतन्त्रवादी।
मलाई भारतबाट होइन, म त नेपालीबाट संसारबाट परिचालित हुँ, क्लियर कुरा। त्यो त केपी ओलीले राम्रो बुझाएको छ त। केपी ओली अहिले मलाई दिल्लीमा भेट्न भए पनि ब्याङ्ककमा साइड लाइन वार्ता गराइदिनु पर्यो भनेर नि आर्जु देउवालाई पठाएको, आर्जुलाई भेट्नुपर्छ भनेर फेरि ठ्याक्कै उनीहरूले पनि कसरी टाइम दिएछन् भने प्रधानमन्त्री मोरिसस गएको बेलामा टाइम दिएछन् भारतका नरेन्द्र मोदी। भारतमा नगइकन यिनीहरूको केही नचल्ने भाइ, हामीले बुझे, मैले भाइ यिनीहरूको नि सबै बुझेको छु, अरूलाई भनौँ कि मलाई नभनौँ।
जस्तै यहाँ छ नि, अघि सुरुमा तपाईँले के भन्नुभएको थियो भने जस्तै हाम्रो नजिकै बिहार छ होइन, बिहारसँगै अहिले वेस्ट बङ्गाल छ, ती देश अथवा ती स्टेटहरूलाई चाहिँ, इन्डियाको ती स्टेटहरूलाई चाहिँ तपाईँले के भन्नुभयो भने सुरुमा बोल्दै गर्दाखेरि तपाईँहरू होसियार हुनुहोस् है, तपाईँको छिमेकीमा यस्तो बमहरू बन्दैछ, बमहरू बन्दैछ भन्ने खालको अभिव्यक्ति दिनु भर्खरै होइन। यो चाहिँ जस्तै के त्यो चाहिँ नेपालमा भइरहेको छ भन्न खोज्नु भएको
यहाँ सुन्नुहोस्, बम तपाईँले के बुझ्नु भने तपाईँ जतिको मान्छेले त्यति बुझ्नु हुँदो रहेछ। बम भनेको साँच्चीकै बम होइन, रोग पनि बमै हो नि त। यहाँ तपाईँलाई म भन्नु, राज संस्था हुनुभन्दा अगाडि यहाँ जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छन्, सानो ठुलो गरेर। यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के बुझ्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसएलका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक? अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो?
हो? राजतन्त्र आएपछि त्यो समाधान हुन्छ।
हिजो राज संस्था हुँदा यो थिएन। तपाईँलाई ज्वलन्त उदाहरण, तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले 40।
40 होइन? तपाईँलाई थाहा छ 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दार एयरपोर्ट पुगेको टेररिस्टले लागेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दार जहाज पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, बम फ्याक्ट्री भएको छ।
जस्तो अस्तिको आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यता।
होइन, मेरो त 3 वर्षको मेहनत नि आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब एकछिन एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाई ठिक रहेछ भन्नुहोस् त? अब थाहा पाउनु होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो नि गणतन्त्र पक्षधरहरूले कार्यक्रम गर्दा चाहिँ तपाईँहरूले दारू बासुमा तेल हालिदिएर चाहिँ कार्यक्रममा आए भन्नुहुन्छ कि, जस्तो अस्तिको तपाईँहरूकै कार्यक्रममा पनि जम्मै खाएर चाहिँ मदिराको तालमा त्यहाँ नाचिरहेको देखियो क्या पुरै। अझ धेरै मान्छेले त हामीलाई पैसा दिएर चाहिँ हामी चाहिँ आएको हो, एकजनाले त भनेको
कसले पैसा दियो मलाई थाहा छैन भाइ, मसँग बाँड्ने पैसा छैन।
होइन, त्यहाँ आएकै मान्छेले
होइन, आएका मान्छेको कुरा छोडिदिनु न, कहाँबाट आयो सुन्न, होइन, मैले गरेर त एकछिन, मैले त्यो कार्यक्रमको लागि स्टेज बनाउनु, त्यो बनाउनु त्यो अर्कै कुरा हो। त्यो त मैले गरेको छु, हरेक कुरा गरेको छु। त्यो किन गरेको छु, विदेशबाट लास ल्याएको छु, ती कुरा छन्, गरेको छु। तर एउटा कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि म फेरि कसमै खाएर भन्छु, फेरि एक रुपियाँ पैसा कसैलाई दिएर मैले ल्याएको होइन। यो कुरामा क्लियर हुनुहोस् न। फेरि दिएको थियो भने मेरो पैसा दिएर ल्याएको हो भन्थ्यो नि, के बिग्रेको थियो र?
राजावादीहरूले हजुर दुर्गा प्रसादजी, राजावादीहरूले तपाईँलाई के भन्न आरोप लगाउँदैछन् भने कतिले अब घरमा लगेर मासी भात खुवाएर 8-10 के अर्बको हस्पिटल खडा गर्यो, अब राजालाई खुसी बनाएर कति चिप्ल्याउन खोज्या हो भनेर पनि प्रश्न गरेको कहीँ कतै सुने।
तपाईँलाई म एउटा कुरो भनौँ, एउटा कुरो के भन्नु भने मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो आरोप लगाउनेलाई के भन्नु भने नि, मैले गणतन्त्रमा लागेर हस्पिटल बनाएको होइन भाइ।
हजुर, राजावादीले आरोप लगाइरहेको कि मैले के भन्नुहुन्छ?
मेरो भिजन, मेरो सम्पत्ति धितो राखेर ब्याङ्कले दिएको, बुझ्नुभयो? मेरो सम्पत्ति थियो र धितो राखेर ब्याङ्कले दिएको
राजावादीहरूले पनि तपाईँलाई पत्याएन नि अहिले।
होइन। राजावादीले एकछिन, राजावादीले को कुरा छोडिदिनु न, राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न। तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ, नागरिक बचाउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब मैले धेर प्रश्नको के जवाब दिनु होइन,
अनि अस्ति काठमाडौँ महानगरले तिराएको जरिवाना राप्रपाले एक्लै तिर्यो कि तपाईँले पनि त्यहाँ साथ दिनुभयो?
म होइन, म त्यो मैले तिरिनँ, तपाईँहरूले बुझ्नुहोस् होइन।
आयोजक एक्लै राप्रपाले मात्र ठान्यो काठमाडौँ महानगरलाई, तपाईँ पनि आयोजक हुनुहुन्थ्यो त्यो दिन।
होइन, आयोजक त थियो त, उहाँहरूले निकालेको बेला जुलुस कति निस्किन्थ्यो, हामीले बोल्दाखेरि कति आए।
तपाईँहरूले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई।